यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा कुम्भ राशि विक्रम सम्वत 2082 साल वर्षको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ वर्षको पहिलो महिना शुभ र राम्रो भयो भने वर्षैभरि राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। विक्रम सम्वत 2082 सालमा कुम्भ राशिको वैशाख महिनामा के कस्तो खालको फलहरू प्राप्त गर्न सकिन्छ, दिनहरू कसरी अगाडि बित्नेवाला रहेका छन्, हामी सम्पूर्ण विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वैशाख महिनाको शुभ अङ्क, त्यसैगरी शुभ राशि, शुभ दिनहरू कुन कुन रहेका छन्, शुभ पेसा र व्यवसायहरू के कस्ता रहेका छन्, विविध विषयवस्तुमा यहाँहरूको माझमा चर्चा र परिचर्चा रहन्छ। म तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु, सधैँ हाम्रो राशिफलहरू ज्योतिषसँग सम्बन्धित विषयवस्तु हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने सम्पूर्ण ज्ञानहरू जानकारीहरू प्राप्त गर्न सक्ने सम्भावना बढिरहन्छ। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा हेराउने वाट्सएप नम्बर 9847844095, वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ र आफ्नो भविष्यवाणी गराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा प्रस्तुत गर्छु विक्रम सम्वत 2082 साल वैशाख महिनामा कुम्भ राशिको अवस्था कस्तो रहेको छ। सबभन्दा पहिले हामी कुम्भ राशिका व्यक्तित्वहरूलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। वैशाख महिना पहिलो महिना, ग्रहको राजा सूर्य उच्च राशिमा रहने अवस्था। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको लागि सूर्य ग्रह तेस्रो भावमा उच्च अवस्थामा रहनु भएको छ। तेस्रो स्थानमा बसेको उच्च अवस्थाको जुन सूर्य ग्रहले वैशाख महिनामा तपाईमा साहस, पराक्रम, आत्मविश्वास बढ्न सक्ने अवस्था देखिन्छ। सूर्य भनेको के हो त? ग्रहको राजा हो। सूर्य भनेको के हो? पिता हो। सूर्य भनेको के हो? नेतृत्व हो। त्यसैले विक्रम सम्वत 2082 सालमा तपाई जति पनि तपाईको कुम्भ राशि हुनुहुन्छ, तेस्रो भावको सूर्यले तपाईमा एक किसिमको आत्मबल बढाउनेछ, ऊर्जा बढाउनेछ र दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्, दाजुभाइको सहयोगले कामहरू बन्नेछन्, त्यसैगरी पिताको माध्यमबाट कामहरू बन्नेछन् र साथीभाइको माध्यमबाट कामहरू बन्नेछन्। पराक्रममा एक किसिमको जोस जाँगर तपाईमा आएको उमङ्गको कारणले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले हामीले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि यो वैशाख महिना कुम्भ राशिको लागि शुभ रहेको छ, राम्रो अवस्था रहेको छ। तेस्रो भावको जुन सूर्य ग्रहले धन राम्रो कमाउन सक्नुहुन्छ। वैशाख महिनामा आर्थिक हिसाबको कुरा गर्ने हो भने कुम्भ राशिको राम्रो खालको योग बनिरहेको छ। चल अचल सम्पत्तिहरू प्रयोग गर्न प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा राम्रो रहेको छ, व्यापारमा राम्रो रहेको छ, सफलता लिन सक्नुहुन्छ। विदेशमा पनि राम्रो रहेको छ। यहाँनिर सूर्य ग्रह सप्तम स्थानको मालिक पनि हो। सप्तम स्थान भनेको श्रीमानी स्थान, श्रीमती स्थान, व्यवसायी स्थान, पार्टनरी स्थानको कुराहरू पनि आउँछ। त्यसैले तपाईको जीवनसाथीको सहयोगले पनि पराक्रम बढ्नेछ र धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाईको पार्टनरको माध्यमबाट पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सूर्य ग्रहले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ विक्रम सम्वत 2082 साल वैशाख महिनामा कुम्भ राशिको लागि। अब अर्को कुरा के छ भन्दाखेरि तपाईहरूले बुझ्नुपर्ने कुरा, लग्नको मालिक शनि ग्रह दोस्रो धनस्थानमा गएर बसेका छन् र यो बाह्रौं स्थानको मालिक पनि हो। विक्रम सम्वत 2082 सालमा कुम्भ राशिले धन कमाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको व्यवसायबाट, घरभन्दा बाहिरको कर्मबाट आर्थिक लाभ गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्थ उपार्जन, आय आर्जनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। धनस्थानमा शुक्र ग्रह छ। शुक्र ग्रह उच्च अवस्थामा रहेको छ। शुक्र ग्रहले भाग्य स्थानको प्रतिनिधित्व पनि गर्छ र चतुर्थ भावको पनि प्रतिनिधित्व गर्छ। भाग्य र कर्मले साथ दिन्छ, नसोचेको ठाउँबाट लाभ लिन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल लिन सक्नुहुन्छ। त्यसैले दोस्रो भावको शुक्र ग्रहले सुख सुविधा, धन पैसा लिनु प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, गीत, सङ्गीत, मनोरञ्जन आदि क्षेत्रमा तपाईँ कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ। राम्रो सफलता लिन सक्ने वैशाख महिना भव्य र सभ्य शुभ र राम्रो अवस्था यहाँहरूको लागि रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीलाई विशेष यो ग्रहको आधारमा जानकारी गराउन मन लागिरहेको छ कि जब कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो वैशाख महिनामा आउँछ, वैशाख महिनामा केही न केही राम्रो प्रतिफल दिएरै जान्छ कुम्भ राशिलाई भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैले तपाईहरुले के बुझ्नु पर्यो भने तपाईहरु जो धातुसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, मेडिकलहरू गर्नुहुन्छ, होटल गर्नुहुन्छ र यी क्षेत्रमा रहनेहरू, त्यसैगरी शिक्षण अध्ययन सरकारी जागिरीमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। नोकरी जहाँ र जुन अवस्थामा रहनुहुन्छ, चाहे विदेश हुनुहोस्, चाहे स्वदेश हुनुहोस्, चाहे सरकारी गर्नुहोस्, चाहे प्राइभेट जागिरी नोकरी गर्नुहोस्, नोकरीको कुनै चिन्ता छैन। वैशाख महिनामा सकारात्मक ऊर्जा छ। अर्को कुरा व्यवसायको क्षेत्रमा पनि राम्रो सफलता लिन सक्ने भाग्यमानी राशिको रूपमा कुम्भ राशि विक्रमसम्म 2082 साल तपाई पर्नु भएको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले चिन्ता लिनुपर्ने अवस्था, तपाईले कुनै पनि त्यो अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। शत्रु स्थानमा मंगल ग्रह बसेको छ, मुद्दा मामिलामा जित हासिल हुनेछ, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्दा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। बृहस्पति ग्रहको दृष्टि अष्टम भावमा गएर बसेका छन् चतुर्थ स्थानबाट। बृहस्पति ग्रह चतुर्थ भावमा रहँदा तपाईको घरमा कुनै पनि मांगलिक कार्यहरू हुनेछन्, शुभ कार्य हुनेछन्, कुनै पनि धार्मिक गतिविधि हुनेछन्, घर परिवारसँगको सम्बन्ध सकारात्मक हुनेछ। घरमा एक किसिमको चाहिँ के गर्छ भन्दाखेरि बृहस्पति ग्रहले मांगलिक कार्यको शुभारम्भ बनाउँछ, राम्रो सफलता दिन सक्नुहुन्छ। जग्गा जमिन जोड्ने कुम्भ राशिको लागि वैशाख महिना राम्रो रहेको छ। घरहरू जोड्ने, घरहरू बनाउने राम्रो रहेको छ। घरेसी कुनै पनि भौतिक स्रोत साधन जुटाउन सक्ने कुम्भ राशिहरूको लागि राम्रो रहेको छ। सकारात्मक किसिमको ऊर्जा रहनेछ। र विद्यार्थी भाइ बहिनीहरू तपाईको लागि खोज अनुसन्धानमा हुनुहुन्छ, पढाइमा हुनुहुन्छ, पढाइमा केही अलिकति मेहनत गर्नुपर्छ, पढाइमा मध्यम रहन्छ। वैशाख महिनामा कुम्भ राशिको लागि अल्छीपना बढी आउने, पढाइमा सोचे जस्तो सफलता लिनलाई गाह्रो रहने, यी र यस्ता खालका समस्याहरू देखा पर्ने अवस्था देखिएको छ। विशेष सतर्क र सावधानी रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव रहेको छ र मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। अब यहाँहरूको माझमा हामीले बताउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर तपाईको लागि समाज सेवामा तपाई अगाडि बढ्नुहोस्, भोलिको दिनमा सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको सहयोगहरू लिएर अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने समय रहेको छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो र अरूको सेवा गर्नुभएको थियो, वैशाख महिनामा सम्मान प्राप्त गर्न सक्ने खालका योगहरू बनिरहेको छ र सफलता लिन सक्ने सम्भावना देखिन्छ। सवारी साधन किन्ने र भौतिक स्रोत साधन जुटाउन सक्ने, बाइक किन्न चाहनुहुन्छ, स्कुटर किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, कुम्भ राशिको लागि विक्रमसम्म 2082 साल वैशाख महिनामा शुभ र राम्रो खालको योगहरू बनिरहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भन्दा कुम्भ राशि विक्रमसम्म 2082 साल वैशाख महिना तपाईहरूको लागि शुभ र राम्रो हुनेछ र तपाईहरूको लागि विशेष गरेर पश्चिम दिशा धेरै राम्रो र शुभ रहनेछ। शुक्रबार राम्रो, शनिबार तपाईहरूको लागि राम्रो रहनेछ र रङ भनेको निलो कालो रङहरू तपाईलाई शुभ र राम्रो हुनेछ। शुभ अङ्क 8 रहेका छन्, 7 रहेका छन्, 3 रहेका छन्, 9 अङ्क, 11 अङ्क र 12 अङ्क वैशाख महिनामा शुभ रहेको अवस्था देखिन्छ। तपाईहरूको लागि कन्या राशिसँगको सम्बन्ध त्यति राम्रो हुने देखिन्न, कर्कट राशिसँगको सम्बन्ध राम्रो हुने देखिन्न, यो मध्यम खालको छ। त्यसकारण कन्या र कर्कट राशिको सम्बन्धबाट टाढा रहनुपर्ने अवस्था कुम्भ राशिको व्यक्तित्वहरूको लागि सल्लाह सुझाव दिन चाहन्छौँ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। वैशाख महिनामा कुम्भ राशिको लागि शुभ दिनहरू कहिले रहेका छन्, हामी त्यो विषयमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि सबैभन्दा नराम्रो दिनको बारेमा चर्चा गर्छु, त्यो बाहेक अन्य दिनहरू राम्रो रहेका छन्। सबभन्दा नराम्रो दिन भनेको विशेष गरेर 25 र 26 गते कुम्भ राशिको लागि नराम्रो रहेको छ र त्यसैगरी तपाईहरूको लागि अलि नराम्रो दिनको रूपमा लिने हो भने तपाईँ 8 गते र 9 गते पनि नराम्रो दिनको रूपमा लिन सकिन्छ भनेर भनिएको छ। र त्यसैगरी अलि राम्रो नराम्रो दुइटै हेर्ने हो भने 21 गते र 22 गते पनि राम्रो नराम्रो दुइटै खालको योगहरू बनिरहेको छ। अब म तपाईलाई के बताउन चाहन्छु भने सबैभन्दा राम्रो र उत्कृष्ट दिन कुम्भ राशिको लागि कहिले रहेको छ भन्दा 10 गते, 11 गते, 12, 13, 14, 15 गते अत्याधिक राम्रो र शुभ दिनको रूपमा लिन सकिन्छ। सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी तपाईहरूको लागि 3 गते, 4 गते पनि अति राम्रो र शुभ राम्रो मानिन्छ।
5 गते 6 गते पनि अति राम्रो र शुभ दिनहरू रहेका छन्, समग्रमा राम्रो रहेका छन्। त्यसैले नराम्रो भनिएको दिनहरूमा पनि तपाईहरूले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु छ भने आफ्नो कुल देवताको स्मरण गर्नुहोला। अग्रज व्यक्तिको आशीर्वाद र उहाँहरूको साथ र सहयोग र बोली बानीबाट अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, वैशाख महिना समग्र राम्रो छ। भव्य र सभ्य तरिकाले सफलतापूर्ण तरिकाले अगाडि बढ्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा यो मोबाइल नम्बर रहेको छ 9847844095, यानि कि 9847844095। यो नम्बरमा तपाईँले सिधै वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा मोबाइलमा फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्। समग्र वैशाख महिना भव्य र सभ्य रहोस्। नमो नमः, जय ज्योतिषम।